जोरालको प्रतिपक्षी कलम पुस्तक सार्वजनिक।
नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष आदरणीय नेता कमरेड नारायणमान बिजुक्छे रोहितज्यूबाट सार्वजनिकीकरण हुँदैछ।
वरिष्ठ लेखक लक्ष्मण जोशी जोरालको पुस्तक प्रतिपक्षी कलम सार्वजनिक भएको छ। बुधबार आयोजित एक समारोहबीच नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितले प्रतिपक्षी कलमको विमोचन गर्नुभएको हो। श्रमिक साप्ताहिकमा प्रकाशित जोरालका लेखहरूको संग्रह प्रतिपक्षी कलम स्रष्टा समाजले प्रकाशन गरेको हो। कार्यक्रममा बोल्दै नेमकिपाका अध्यक्ष रोहितले जनताका लेखकहरूलाई उत्साहित गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले जोरालका लेखहरूमा शासकहरूको सैद्धान्तिक तथा नीतिगत आलोचना भएको भन्दै सत्ताको आलोचना हुनु देशलाई फाइदा हो भन्नुभयो। उहाँले भन्नुभयो, पुस्तकमा नायक र खलनायकका तस्बिर छन्। श्रमिक र मजदुर पत्रिकामा धेरै प्रतिपक्षी लेखक भएको उल्लेख गर्दै अध्यक्ष रोहितले जनताको चिन्तको स्तर उकास्नु आवश्यक भएको तर्क गर्नुभयो। अध्यक्ष रोहितले देशको राष्ट्रपतिको बन्दोबस्त कमजोर भएको भन्दै न्यायपालिकाले राष्ट्रपति जस्तो सार्वभौम संस्थालाई फलानु व्यक्तिलाई उल्लिखित मितिमा प्रधानमन्त्रीमा नियुक्ति गर्नु भन्ने आदेश दिनु गलत भएको विचार राख्नुभयो। उहाँले प्रधानमन्त्री चुन्ने अधिकार संसदलाई मात्र भएको भन्दै मन्त्रीमा भागबण्डाले न्यायपालिका समेत शासकहरूको कब्जामा गएको तर्क गर्नुभयो। प्रधान न्यायाधीशले मन्त्रीमण्डलमा आफ्नो मान्छे राख्नु ठिक थियो भने राजीनामा गराउनुहुन्न थियो, बेठिक थियो भने त्यस्तो काम गर्न हुँदैन थियो भन्नुभयो। उहाँले शक्तिशाली राष्ट्रपति भएको भए सेना गएर प्रधान न्यायाधीशलाई घेर्ने थियो भन्नुभयो। ठूला शासक दलहरू संसदको पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालत गर्नु संसदको सर्वोच्चता विपरीत भएको उल्लेख गर्दै ठूलो र शक्तिमा रहेकाले गरेको हरेक निर्णय राम्रो हुन्न भन्ने होइन भन्नुभयो।
पार्लियामेन्टमा आफ्नो प्रधानमन्त्री चुन्ने हो, सडकमा पनि होइन, साथसाथै अदालतमा पनि होइन। अदालतले निर्णय गर्न छैन, संविधान विपरीत हो। साथसाथै अदालतले देशको सार्वभौम शक्ति सिम्बोलिक त्यसलाई यति दिनभित्र यति बजे फलानालाई प्रधानमन्त्रीको शपथ ग्रहण गराउनु भनेर लेखेको छ। यो राणाहरूले नोकर चाकरलाई भनेको हो। त्यो राष्ट्रपतिले हाम्रो देशमा युद्धको घोषणा गर्छ, शान्तिको सम्झौता गर्ने सबै कुरो राष्ट्रपतिको हातबाट हुन्छ। त्यस्तो सोभरेन व्यक्तिलाई यस्ता गर्नु भनेर दिनु उचित हुन्छ? यसले के थाहा हुन्छ भने हाम्रो राष्ट्रपतिको बन्दोबस्त एकदम कमजोर छ। बलियो राष्ट्रपति भएको हुनाले तत्काल सेना गएर त्यो सर्वोच्च अदालतको त्यो प्रधान न्यायाधीशले घेरेर ल्याउँथ्यो। च्यालेन्ज हो नि एउटा सार्वभौम व्यक्तिलाई। त्यसैले यस्ता यस्ता नचाहिने कामहरू तिनीहरूले गरेको, यसो हेर्दाखेरि राम्रो काम गरेको छ। अब उनीहरू आफै यो सबै षड्यन्त्रमा लागेको छ भन्ने कुरो त अहिले देखियो। किनभने 3 महिनासम्म सरकारले पूर्णता पाउन सकेन त गलत काम भएपछि न्यायाधीश पनि अहिले आफ्नो मान्छेलाई न्याय मन्त्री बनाउनु पर्यो, त्यो पनि 3 दिनपछि राजीनामा दिनु पर्यो। यदि ठिक छ भने किन गर्यो, किन राजीनामा गर्ने? ठिक छ भने किन मनोनित गर्ने? बेठिक छ त्यसैले गर्यो। यसकारण अहिले अब प्रचण्डहरू आत्महत्या गर्ने कि के गर्ने भनेर कराइरहेछ नि, कहाँ बोलेको के त्यो पनि थाहा छैन। हेर्नुहोस् त, अपराधले गर्छ, त्यो गलत अपराध हो, गर्नै नहुने कामहरू तिनीहरूले गरेको। सदनमा गर्नुपर्ने काम अदालतमा गएर सदनको सर्वोच्च पार्लियामेन्ट्री सर्वोच्चतालाई अदालतमा सुम्पिदियो। त्यो गर्न नहुने काम हुँदैन, संविधान विपरीत भएको हुनाले ठुलो दलले र शक्तिले गर्दैमा सबै सत्य हुन्छ भन्ने कुरा होइन। यो कुरालाई मनमा राखौँ।
लेखक लक्ष्मण जोशीले नेमकिपाको सिद्धान्त, नीति, विचार र दृष्टिकोण जनतामाझ पुर्याउने उद्देश्य अनुसार लेखन कार्य गरेको स्पष्ट पार्नुभयो। उहाँले स्वान्त सुखायका लागि होइन, देश र जनताको सेवा गर्न लेख्नुपर्छ भन्ने मान्यता राखेको उल्लेख गर्दै भन्नुभयो, मैले जानेर लेखेको भन्दा लेख्दै जानेको तथ्य स्वीकार्छु। नयाँ लेखक साथीहरूले पनि यसलाई मनन गर्ने आशा छ।
आमा बाबालाई आफ्ना सन्तान, नेतालाई आफ्ना कार्यकर्ता प्यारो भए झैँ एक लेखक वा स्रष्टालाई आफ्नो रचना वा सिर्जना प्यारो लाग्नु स्वाभाविक छ। तर सन्तान कपुत निस्के, कार्यकर्ता भ्रष्ट भए, हुनभन्दा नभएकै जाति हुन्छ। त्यस्तै रचना पनि उद्देश्य र लक्ष्यपूर्तिमा सफल र सक्षम भए रचनाकारलाई आफ्नो मिहिनेत खेर नगएकोमा आत्मसन्तुष्टि हुन्छ। हामी स्वान्त सुखायको लागि होइन, देश र जनताको सेवा गर्न लेख्नुपर्छ भन्ने मान्यता राख्ने भएकोले आफ्ना रचना त्यसमा केन्द्रित होस् भन्ने ध्यान जान्थ्यो।
नेमकिपाका केन्द्रीय सदस्य एवं श्रमिक साप्ताहिकका प्रकाशक सरोज कुमार गोसाईले नेपालको वामपन्थी राजनीतिको इतिहास लेख्ने जोरालको प्रतिपक्षी कलम नपढी हुन्न भन्नुभयो। उहाँले पुस्तकले प्रतिक्रियावादी विचारको खण्डन गरेको भन्दै तत्कालीन राजनीतिक घटनाको चिरफार गरेको धारणा राख्नुभयो। उहाँले पत्रकार सदा सत्ताको प्रतिपक्षमा रहने भन्दै श्रमिक साप्ताहिकले राज्यको चौथो अङ्गको भूमिका निर्वाह गर्ने प्रयास गरेको धारणा राख्नुभयो। नेमकिपाका केन्द्रीय सदस्य एवं स्रष्टा समाजका सचिव सुरेन्द्र राज गोसाईले आजको नेपाली समाज र नेपाली राजनीतिक दबलीमा देखा परेका सारा व्यथिति, खराबी, दुर्गन्ध त्यतिखेर नै थालिएको प्रमाण यस पुस्तकले प्रस्तुत गर्दछ भन्नुभयो। कतिपय लेखकमा धुलमुले चरित्र, अवसरवादी चिन्तन तथा लेखन र व्यवहारमा तादात्म्यताको अभाव भएको भन्दै जोरालका यी समस्याबाट अति टाढा उभिएका एकजना लेखक भएको उल्लेख गर्नुभयो। नेमकिपाका केन्द्रीय सदस्य सुन्दर बासीले प्रतिपक्षी कलममा सङ्कलित छानिएका रचनाहरूले तत्कालीन राजनीतिक स्थितिमा नेमकिपाको भूमिका, दृष्टिकोण र नेमकिपाबारे विपक्षीहरूको प्रतिक्रिया, धारणा आदि बुझ्न सहज बनाउने धारणा राख्नुभयो। नेमकिपाका केन्द्रीय सदस्य एवं बागमती प्रदेशका सांसद सृजना सैजूले जोरालको पुस्तक राजनीतिक व्यथितिलाई छ्यास्ने हतियार भएको भन्दै पुस्तक अन्याय, शोषण, उत्पीडन विरुद्ध आवाज भएको धारणा राख्नुभयो। शिक्षक योगेन्द्रमान बिजुक्छेले नेपालको राजनैतिक इतिहासमा 2050 सालदेखि 55 सालसम्मको समयावधि ज्यादै संवेदनशील र महत्त्वपूर्ण काल भएको भन्दै पुस्तकमा छापिएका आलेखहरूले त्यही समय अवधिको राजनैतिक घटनाक्रमको फेरिस्त प्रस्तुत गरेको धारणा राख्नुभयो। कार्यक्रमका सभापति स्रष्टा समाजका सदस्य एवं भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले पुस्तक प्रकाशन गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।